मदन कृष्ण हरिवंशले पनि गाली खानु पर्यो नि त, माफी माग्नु पर्यो नि त। जहाँ हरन बजा जहाँ दाप्छ नि उहाँ पुवा गएर बोल्ने मात्रै हो त मिडियाहरू। त्यही भएर बाह्र भाइ भनेको रहेछन्, गजब गरे उनले चाहिँ रवि लामिछानेले यो बाह्र भाइ भनेर अहिले प्रमाणित भयो नि त। दुई ठाउँमा नागरिकता आफ्नो श्रीमतीको नाउँ लेख तिमी के अरे नागरिकता नम्बर, अनि म पक्रिन्छु भनेर रविले पहिले भने हो। भन्नुहोस् है, तिमीले 18 वर्ष गरेर भनेर ल्याऊ अनि म पछि तिमीलाई पक्रिन्छु रविले भने हो, प्रचण्डले भनेको, म विजय मिश्रले भने हो। गर्ने बेलामा गल्ती ऊ गर्ने, I am the state, मैले जे गरे पनि यहाँ हुन्छ। कैलाश सिरुवालाई म के भन्छु भने तपाईँ गलैँचाको उद्योग गर्दै गर्दाखेरि म विद्यार्थी जीवनमा जेल परेको छु, पञ्चायत व्यवस्था मुद्दा नारा लगाएर मलाई टाउको फुटेर रगत भएर बगाएको छ, त्यसै तपाईँ ढाक्न मैले गरेको भनेर। तपाईँको मिडियामा हामीले न्युज लेखेको कुराहरू तपाईँले लेखिदिएको होइन, हामीले हिम्मत गरेर लेखिदिएको। रविले सब गरेको डिजाइन भन्छन् क्या, त्यो म भन्दिनँ, किन मलाई 2 वर्ष अगाडिदेखि नै एकजना पत्रकारले उहाँको नागरिकता भएर खोजबिन गरेको मलाई थाहा छ। 2 वर्ष जतिखेर रवि गृहमन्त्री दिएन, हामी त उसलाई त इन्डियन नागरिक भन्ने प्रमाणित गर्न सक्छु भन्दै थिएँ कि।
2 वर्ष अगाडि ती मान्छेहरू तपाईँलाई नै भेट्न आएका थिए।
हो,
उनीहरू तपाईँलाई भन्दै थिए प्रमाण लिएर आएर कि कैलाश सुरिया इन्डियन नागरिक हो भन्ने प्रमाणित गर्ने आधार छ, प्रमाण छ, कागज छ भनेर ती मान्छे आएका थिए।
हामीसँग छ हो। त्यतिखेर तिनीहरू म चाहिँ पत्र हो मैले।
तपाईँले भेट्नुभयो, कुराकानी गर्नुभयो। चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्रा हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, अब विभिन्न सन्दर्भहरू छन्। सबभन्दा पहिला चाहिँ यो सहकारी ठगी प्रकरणमा संसदीय समितिको माग गरेर काङ्ग्रेसले लामो समयसम्म संसदमा वितण्डा मचायो र अन्ततः समिति त बन्यो, तर अब के ठ्याक्कै काङ्ग्रेसले भने जस्तो बन्यो कि बनेन कि, अथवा उनीहरू जुन ग्राभिटीमा वितण्डा मचाएका थिए नि, तर यसो समिति बनिसक्दा अनि त्यहाँ भएका मान्छेहरूको अनुहार हेर्दा चाहिँ उयो हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो देखियो भन्ने पनि कतिपयले भन्छन्। तपाईँले चाहिँ कसरी हेर्नुभयो डाक्टर साहब? यसो यसलाई विश्लेषण गर्नु त डाक्टर साहब।
अब अनुहार हेरेर भन्दा पनि अध्यक्षजीलाई हेर्नु पऱ्यो। अध्यक्षजी सूर्य थापा त्यत्रो प्रधानमन्त्री केपी ओलीको हन्डर सहेर प्रेस सल्लाहकार बसेको मान्छे होइन, उहाँले पनि एउटा राम्रो काम गरेर देखाउनुहुन्छ नि।
हो।
अहिले सूर्य थापाले अहिले पो त्यहाँनिर गठबन्धन छ अनि अब के गरौँ भनेर हाम्रो रवि लामिछानेलाई बचाउने कुरामा के लाग्नु हो त? मलाई लाग्दैन, मलाई लाग्नु, किन पत्रकारिता गरेको मान्छे के हुन्छ भने पत्रकारिता जहिले पनि पीडितको पक्षमा लाग्छ क्या। पीडित को हो त? रवि लामिछाने हो कि 25 लाख जनता हुन् जसले पैसा राखेका छन् भने त्यो पैसा ल्याउनको लागि 25 लाख जनताको पैसा त होइन, त्यहाँ 25 लाखमध्ये 25,000को चाहिँ रवि लामिछाने इन्भल्भ भएको संस्थाले गोलमाल गरेको छ। अरू 24,75,000 जनताको त अरूले पनि गोलमाल गरे नि त। अनि त्यो सबै ल्याइदिनु भयो भने त अहिले सूर्य थापा त ब्रान्डेड हुन्छन् क्या। फेरि अहिले यो सरकारले 5 लाखसम्म त दिन्छु भन्यो, बजेटमै आयो नि त, 5 लाखसम्मको धरोडी पैसा राखेकाहरूलाई हामी त्यो लिएर पनि दिन्छौँ भनेर त भनिसक्यो। तर 5 लाख होइन, जति राखे सबै दिने कुरामा डिसिजन गराउन सक्यो भने सूर्य थापा त कहिले पनि चुनाव हार्दैनन् नि। फेरि त्यहाँ पनि छ नि त। फेरि सूर्य थापा अन्तर्राष्ट्रिय रूपमा ब्रान्डेड हुन्छ, त्यो मौका कहाँ छोड्छन् उसले? र यो त मौकामा हिरा फोड्नुपर्छ भन्ने कुरा हो नि त। त्यसैले हामीले अहिले अब होइन केपी बाको नजिकको मान्छे केपी बाले जे भने त्यो केपी बाले पनि के गर्नुहुन्छ भने केपी बालाई पनि घाँडो छ क्या त्यो रवि लामिछाने भन्ने व्यक्ति, विचार गर्नु होला। यति गाह्रो छन् कि तपाईँले चुनावमा देखिहाल्नु भने इलाममा कस्तो कतिसम्म प्रचार गरे, आखिरमा माछा माछा भ्याउँदो भयो।
डाक्टर साहब, अब जस्तो नि, अब यहाँ चाहिँ अब रवि लामिछानेको विषयभन्दा त बाहिर गयो नि सहकारीको विषय होइन र? किन रवि लामिछानेको नामै लेखेर त्यहाँ उनलाई अनुसन्धानमा तानेर गृहमन्त्रीबाट राजीनामा दिन बाध्य बनाएर सरकार ढालेर नयाँ खालको एउटा सोमप्रसादको सपना देखिराखेको थियो नि नेपाली काङ्ग्रेसले, त्यो त चकनाचुर भयो नि अहिलेलाई, भएन र डाक्टर साहब?
होइन, त्यही त त्यो चाहिँ भएको छैन। हेर्नुहोस् यहाँ के आइरहेको छ भने नि, उहाँको रवि लामिछानेको नाम छैन तर रोल नम्बर चाहिँ छ त्यहाँनिर।
यो त विश्वप्रकाश शर्माको भाषा भयो डाक्टर साहब। विश्वप्रकाशले हिजो भन्दै थियो कहाँ छ रोल नम्बर डाक्टर साहब, र नाम त तोकिएन।
त्यही त। अनि भनेपछि यो त्यही त नाम नतोकिसकेपछि जब तपाईँले नाउँ सहकारीको मात्रै कुरा गरेको भए तपाईँले त्यो उहाँको जुन कम्पनीमा काम गर्नुभएको थियो, जस्तो जुन टेलिभिजन थियो गोर्खा मिडिया नेटवर्क हो भनिसके, त्यहाँको प्रबन्ध निर्देशक को भने त्यतिखेर तत्कालीन अवस्था प्रबन्ध निर्देशक त राजनीतिमा आउनुभन्दा अगाडि त रवि लामिछाने थिए।
गोर्खा मिडिया नेटवर्कको चाहिँ नाम छ, त्यहाँ पनि भएको अपचलनको बारेमा गर्ने भनिएको छ।
त्यसैले गर्दाखेरि सिधा कान नपक्रिएर घुमाउरो पाराले कान पक्रेको छ। यो कुरा रवि लामिछाने नबुझे पनि कानुनवेत्ताहरूले बुझिसकेका छन्। त्यसैले मैले के देखेको छु भने र तपाईँले हेर्नुभयो भने यदि कुनै कारणले यो सरकार भङ्ग भएर अर्को गठबन्धन भयो भने जति अहिले रवि लामिछानेको विरुद्धमा गगन थापा र विश्वप्रकाश आगो ओकल छन् नि, यदि दुईटा शक्तितिर बाँडियो भने सूर्य थापाले त्योभन्दा ठुलो आगो उकाल्छन् फेरि रवि विरुद्धमा भन्ने कुरो बुझ्नुहोस्।
सूर्य थापा पनि कम छैन फेरि। यदि यो सरकारबाट उनी हट्ने बित्तिकै अथवा हेर्नुहोस् है, सहकारीको 3 महिना म्याद छ, तर सहकारीभन्दा अर्को आजै छलफल हुने जुन विषय थियो नि होइन भन्नुहोस्, अब त्यसको एक दुईपल्ट पेशी सरलाई यताउता होला, तर त्यो केसमा उनको पद चैट भयो भने र उनी एमालेको लागि युजफुल नहुने भन्ने कुराको भ्याउ मात्रै पायो भने गगन थापाभन्दा कडा रूपमा कानुन पल्टाएर सूर्य थापाले उनलाई कस्टडीमा पुग्ने गरी निर्णय गराइ छाड्छन्।
ओहो हो।
यो अहिले त बाध्यता छ उहाँलाई बोल्नु पर्यो, किन सरकारमा छ नि यसो थेकिदेऊ न, थेकिदेऊ अथवा टेको लगाइदेऊ, यसलाई बचाइदेऊ भन्ने छ। तर के मलाई के विश्वास लाग्दैन भनेदेखि रवि लामिछानेले जसरी प्रचण्डले के भन्थे, मिलाई मिलाई ठोक्छु भन्थे नि प्रचण्डले, त्यस्तै रवि लामिछाने पनि कतै मिलाई मिलाई त ठोक्ने होइनन्। यसपालि गृहमन्त्रीको हैसियतले संसदमा बोल्दाखेरि काङ्ग्रेसको पाटो मात्रै भने, एउटा पाटो वामपन्थीहरूको माओवादी र एमालेको चुइँ पनि बोलेनन्। मलाई लाग्यो आजकल टी एस्टेट के अरे गिरिबन्धु टी एस्टेट कुरा नगरेर कतै चिया पनि खान छोड्यो कि रविले जस्तो लागिरहेको छ मलाई त। कि टोटी सुन्नु
डाक्टर साहब, त्यो एउटा सन्दर्भ भयो, तर रवि लामिछानेको नामै तोकेर अनुसन्धान हुनुपर्छ भनेर काङ्ग्रेसले जसरी रडाको मच्यायो नि, त्यस्तो मच्चियो मच्चियो थच्चियो भयो नि, त्यो त गर्न सकेन नि डाक्टर साहब।
होइन काङ्ग्रेसले यसो हो होइन त्यो तपाईँले हेर्नु
खोइ रवि लामिछानेको नाम त राख्न सकेन। त्यहाँमाथि समिति यसो हेर्दाखेरि पनि सूर्य थापाको संयोजकत्वमा बनेको छ, त्यहाँ अरू मान्छेहरू पनि अलिक लो प्रोफाइलका मान्छेहरू देखिन्छन्। यसो हेर्दा चाहिँ त्यो के देख्दै चाल पाइयो भन्छन् नि, खुट्टी देख्दै चाल पाइयो भन्छन् नि, त्यस्तो खालको समिति बन्यो।
खुट्टी के अरे खुट्टी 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 त्यही
र अर्को कुरा, सूर्य थापा त सार्वजनिक रूपमै रवि लामिछानेको प्रतिरक्षामा हदैसम्म बोलेका मान्छे, उनकै संयोजकत्वमा समिति बनाइदिएर नेपाली काङ्ग्रेस हेर तिमीहरूको औकात चाहिँ यो हो भन्ने देखाइदिएन सत्ताले।
त्यो सिजनल त्यो हो
अहिले देखाइदियो नि डाक्टर साहब, देखाएन?
होइन त होइन त्यो तपाईँलाई त्यो लाग्छ 3 महिना म्याद छ, 3 महिना अगाडि नै रवि लामिछानेको पद चैट हुँदैछ हेर्नुहोस्।
3 महिनाभन्दा अगाडि नै हो।
अर्को केसले, यो सहकारी केसले होइन, अर्को केसले चैट हुन्छ, सरकार अर्को अर्को बल्छ। अनि तपाईँले रातारात सूर्य थापाको बोली फेरिएन भने तपाईँले मलाई भन्नु होला फेरि हेर्नुहोस् है त्यतिखेर सूर्य थापाले। अनि त्यहाँबाट के हुन्छ भने अब सूर्य थापालाई फुक्का हुने भयो कि, किनभने बन्धनमा पर्दैन त्यसबाट। अब त स्वतन्त्र भयो नि त, स्वतन्त्र छानबिन गर्ने अवसर पाउँछन् उनले। अहिले चाहिँ उनलाई के छ, माओवादी र एमाले भनेको मान दिएर त्यसैअनुसार गरिदिनु पर्ने बाध्यता छ। तर जुन दिन रवि लामिछानेले अर्कै कारणले यो पद छोड्नुपर्ने हुन्छ, त्यस पछाडि हेर्नुहोस् रवि लामिछाने, मैले पनि अघि पनि भने दोहोऱ्याएर भन्छु, सूर्य थापा पनि अध्ययनशील मान्छे हुन् के। सूर्य थापाले जुन बोले पनि हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने, नेताको पनि एउटा देखाउने हुन्छ एउटा चपाउने हुन्छ। देखाउने दाँतले अहिले भनी टोपेलेको मात्रै हो। जस्तै तपाईँले अहिले कैलाश सिरोहीको बारेमा एक दर्जन 12 भाइले नै निकाल्यो नि त्यहाँनिर कालो गरेर विशेष सम्पादकीयमा के गरेर त्यो चाहिँ छ एउटा गरिदिउँ न त भने मलामीमा चाहिँ मरेको बेला मलामी गइदिए मात्रै हो, मान्छे जान्छ नि दुश्मनी भए पनि त्यसरी गयो। तर भित्र उनीहरूसँग कुराकानी गर्ने हो भने ठिक हो, यसलाई चाहिँ धेरै I'm the state भन्दै थियो कैलाश सिरोही, ठिक्क पऱ्यो भन्ने त्यही 12 भाइ मध्ये छन्। तपाईँले विचार गर्नु त्यस्तै गरेर तपाईँ सूर्य थापासँग त व्यक्तिगत रिलेसन राम्रोसँग सोध्नुहोस्, बाहिर तपाईँले भन्ने मिडिया एउटा हो सूर्य थापाजी, भित्र चाहिँ गोप्य कुरा त के हो भन्नुहोस् न। यसलाई ठिक लगाउनु त पर्दैन, यसले खाएकै छ पैसा चाहिँ, यसलाई चाहिँ पेलेर भए पनि यसको तेल निकालेर भए पनि पैसा तिर्न लगाउनुपर्छ भन्ने कुरा उहाँले कोहीसँग कुरा गरिसक्नुभयो होला, त्यसो पनि लाग्छ है मलाई फेरि। त्यही भएर तपाईँले हेर्नु भने अहिले तत्काल कमिटीको अनुहार हेरेर मात्रै भएन, सिचुएसन चेन्ज भयो भने उहाँहरू पनि चेन्ज हुनुहुन्छ। उहाँ मात्रै होइन, केपी ओलीलाई पनि के लाग्छ भनेदेखि मैले भनिदिन्छु तपाईँलाई, केपी ओली र प्रचण्डज्यूले रवि लामिछानेलाई एक किसिमले अपहरण गरेको स्टाइलमा आफ्नो अनुसार काम मात्रै गराइरहेछ नि त, उसले आफ्नो इच्छा अनुसार काम गर्न पाएको छैन रविले। दुईवटा पार्टीले जे भने त्यही काम गर्दैछन्। अहिले पनि तपाईँले यो कमिटी बन्नेवाला थिएन हेर्नुहोस्, तर यो कमिटीमा के भने उसलाई त बिस्तारै बिस्तारै पानीमा फसाइसके। के छ भने अब त्यो रवि लामिछानेको तपाईँकै मिडियामा मैले एकपल्ट भनेको थिएँ, पहिलेको पनि केसमा 1 महिनामा पद चैट हुन्छ भन्ने थिएँ।
हो हो हो।
तर यो रवि लामिछानेको सहकारीको केसभन्दा जुन केस अर्को जुन चलिरहेको छ अहिले सर्वोच्चमा, त्यो केसको कारणले उनलाई नैतिक दबाब परेर उनले राजीनामा दिनुपर्ने हुन्छ।
तपाईँको आजको पूर्वानुमान चाहिँ यो 3 महिनाको समय अवधि जे दिएको छ सहकारीको छानबिन गर्ने, त्योभन्दा अगाडि नै गृहमन्त्रीबाट बिदा हुनुपर्ने छ रवि लामिछाने, पछौट हुन्छ भन्ने आज भविष्यवाणी हो डाक्टर साहब यो हजुरको?
त्यसै हो छ रवि हो हो तपाईँ हो, त्योभन्दा अगाडि नै हुन्छ। र त्यस पछाडि त्यहाँभित्र भएका एमालेका अथवा माओवादीका जो क्याडरहरू छन् त्यो समितिमा बसेका उनीहरू पनि निष्पक्ष ढङ्गले सहकारी पीडितको पक्षमा काम गर्न स्वतन्त्र हुन्छन्। अनि स्वतन्त्र भइसकेपछि के हुन्छ, जब निष्पक्ष ढङ्गले स्वतन्त्र गर्नु, नेपाल प्रहरीले पनि त निष्पक्ष राजनीतिक हस्तक्षेप नभइकन अभियान गर्दा त सफल भइरहेछ नि त। राजनीतिक हस्तक्षेप हुँदा मात्रै प्रहरीहरू चुक्छन्, तर हस्तक्षेप नगरिदियो भने त स्वतन्त्र छोड्ने होइन त। यसपालि ल सिरोहीलाई नपक्डी भनेर भन्ने पुलिसले पक्रिन्थ्यो? पक्रिँदैन। कैलाश सिरोहिया भन्ने मान्छे भेटिएन भनेर पठाइदिन्थ्यो। कैलाश कुमार सिरोहिया भन्ने मान्छे त्यहाँ कैलाश सिरोहिया र कैलाश कुमार सिरोहिया भन्ने छ नि त्यहाँ, हेर्नु नि त्यो भने। अनि कैलाश सिरोहिया भन्ने मान्छे भेटिएन, कुमार त्यहाँ छ, अनि त्यसो भनेर पठाइदिन्थ्यो। जस्तै तपाईँले अग्नि सापकोटा मान्छे भेटिएन भनेर पठाएकै हो पहिले पहिले, उनी सभामुख थिए, जिल्लाबाट के रिपोर्ट आयो प्रहरीको, अग्नि सापकोटा भन्ने मानिस यहाँ फेला परेनन् भनेर आउँथ्यो। त्यस्तै उनको पनि आउँथ्यो। तर यहाँ के हो भने रवि लामिछानेले स्वतन्त्र छोडिदिए, कसलाई त भन्दाखेरि प्रहरीलाई, गर्नुहोस् तपाईँहरू आफ्नो काम। अनि अदालतले दिएको गरेको अनुरोधलाई पक्राउ गरिदेऊ भनेर गरेको अनुरोधलाई 24 घन्टा पनि नबितिकन जुन एक्सनमा गएर गरिदिए, त्यो चाहिँ प्रहरीको महानता हो। तर प्रहरीको महानता पछाडि के छ भने सरकारले प्रहरीलाई हस्तक्षेप गरेन। तपाईँ आफै छ हो,
भन्ने अर्को पाटो छ। डाक्टर साहब, जस्तो यही कुरामा चाहिँ यो काङ्ग्रेस जसरी अलिकति गलेको जस्तो देखियो नि, कतै अरू कुनै खेल मिलेर अब सम्भावित विभिन्न फाइलहरू खोल्ने चर्चाहरू थिए टिकापुर काण्डदेखि अरू अरू होइन, अनि यहाँ विश्वप्रकाश शर्माहरूले पनि बाहिर बोल्दाखेरि गरे हुन्छ, दाइको खोले हुन्छ, भाउजूको खोले हुन्छ भनेर यताबाट रवि लामिछानेलाई उस्काउने, जसले गल्ती गरेको छ त्यो जान्छ भनेर भन्ने, त्यो हुँदाखेरि आर्जोहरूको फाइल खोल्ने सक्ने सम्भावित त्रास शेरबहादुर देउवाकोमा भए पछाडि हतार हतार संसदीय समिति यसरी टाकन टुकन गरेर शेरबहादुर देउवा तयार भए भन्ने एउटा कर्नरको विश्लेषण छ, अनुमान छ, चर्चा छ।
त्यो त्यो गलत, त्यो चाहिँ गलत हो। त्यो चाहिँ के सुन्नु न, छैन।
डाक्टर साहब, यो कुरामा सत्यता छैन त्यसो भए?
किनभने यो भएको त के भने अस्ति अर्को चुनावमा म देखाइदिन्छु भनेर झन्डै रुएर झन्डै हार्ट एट्याक हुने गरी बोलेको थियो नि प्रचण्डले। प्रचण्डले जुन प्रस्ताव पेस गर्ने उसको विरुद्धमा जुन त्यहाँ हुटिङ भयो हो, अर्को बेला भने त्यहाँ त्यस्तो गरी बोल्यो कि बिचरा आफ्नो सिटमा पनि गएर बस्नु हतपत कतातिर गयो त्यहाँनिर, किन एकैचोटि हुरुक्क भएको थियो क्या त्यो बोल्दाखेरि पनि उनको त्यो केही न केही भएको थियो उसलाई त्यो होइन, स्वास्थ्यमा गडबड पनि केही भयो जस्तो लाग्छ मलाई।
चर्को मूल्य पर्छ अर्को चुनावमा भन्ने कुरा।
त्यो पुरा मैले दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ। त्यहाँको जुन कुरा छ नि र जुन मित्रता छ नि के अरे प्रचण्डको सरकारलाई चाहिँ बचाए भन्ने छ क्या त इन्डियाको पर्सन। फेरि अहिले सरकार बचिरहने कारण चाहिँ इन्डियाको फेभरले भएर हो, हेर्नुहोस् इन्डियाको आशीर्वाद भएर हो। त्यसले गर्दाखेरि यो सरकारलाई मौकामा हिरा फोडे जस्तो संसदको बजेट पास भएन भने त 3 करोड जनताले छिचेर दुरुदुर गर्छ नि त। किनभनेदेखि ती सांसद पनि तलब त्यहाँ छ क्या, फेरि आफै तलब खान पाउँदैनन्। अनि त्यो बजेटको कुरामा चाहिँ उनीहरूले कम्प्रोमाइज गरेर, किनभने राष्ट्रपतिको मृत्यु कार्यक्रममा पनि कम्प्रोमाइज गरिदिए, बजेटमा पनि कम्प्रोमाइज गरेको ठेलिँदाखेरि कम्ती त्यो एउटा मिड विन विनको पोजिसनमा ल्याएर थन्काए। तपाईँले भने जस्तो तर के छ भनेदेखि रविले के अरे खोदा पहाड त मिले के अरे चुहा भन्छ नि होइन, भन्छ नि के अरे पहाड खोज्छु भनेर के न गरे होइन चुहामा गरे। कति त 50, तपाईँ त आर्जु देवाको कुरा गर्नुभयो, 50,000 कट्ठाको दरले 3 कट्ठा 1.5 लाख त हो। 1.5 लाखमा गएर अब जान्छन् रवि, जात पाल्नु केमा भन्छन् नि होइन। त्यसो भनेपछि के गुन्द्रुकको झोलामा भन्ने मान्छेले भन्छन् नि।
हो
अब त्यस्तै गरेर उनले अब त मान्छे अरब अरब खाएर यहाँनिर प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भएर बसिरहेछन्। अब त्यो चाहिँ नखोज्ने अनि 1.5 लाखको कुरा खोजेर गयो भने त तिनीलाई त के भन्छ भने सानो माछा पनि त्यो पोठी माछा पनि होइन, त्यो सानो माछाले खाने सानो हुन्छ नि बच्चा, भुरा माछा पनि होइन त्यो त, त्यो 1.5 लाखको।
जस्तो दुईवटा एङ्गल देख्यो, एउटा चाहिँ ल यत्रो समय उफ्रियो आखिर रविको नाम पनि आएन, रवि त आइसक्छ, रविलाई छुँदै छोएन नि, अब यो अरू सहकारी त कतिवटा कतिवटा छ, त्यो भिडमा जीबी राईहरू संलग्न भएको सहकारी भएको हो। अब गोर्खा मिडियामा त ल्याएको गएको के एउटा अनुसन्धान यो यसो एउटा बनाए जस्तो मात्र भयो भने एउटा छ।
ओ
अर्को फेरि यसको हेर्दा त फेरि सहकारीको नाम त छ, त्यो सहकारीमा जोड्ने त रविको पनि कुरा आउला, गोर्खा मिडियामा अनुसन्धान गर्दा त्यहाँ रविको बारेमा पनि अनुसन्धान गर्नुपर्ने होला। एकतिरबाट रविलाई केही पनि नभएको जस्तो, अर्कोतिरबाट फेरि डाक्टर साहबले भने जस्तै सिम्बल नम्बर र ठेगाना त हालिहाले जस्तो पनि यो जता पनि लान सक्ने गरी बन्यो अहिले होइन समिति।
हो हो, सुन्नु, तपाईँलाई एउटा कुरा भन्छु क्या, सहकारीबाट पैसा लिने कुरामा सहकारीले पैसा दियो मैले लिएँ भन्न उसले पाउँथे। उसको जस्तै एउटा तपाईँले भरत जङ्गमजीको सहकारीको अध्यक्ष भएको संस्था छ नि, बिहाको बेला 50 लाख लगेको हो भन्छ नि त, श्रीमतीलाई उपाध्यक्ष बनाए होइन, तिरे सक्यो भन्छ नि त।
लगेको हो तिरेको हो सक्यो भन्छन्।
भनिसक्यो त्यस्तै हुन उसले पनि उहाँ त तिरिसकेको छ नि त, जुन 1 करोड ल्याएको हो त्यसबाट तिरिसकेका छन्। तर त्यो तिरेको त गयो त। तर अब कुरा के छ भने कहाँ उसलाई फसाउने भन्ने भनेदेखि फसाउने काम भनेको त्यो गोर्खा मिडिया नेटवर्क जुन छ नि प्रणाली, त्यसको त्यहाँ नाउँ कोट भएको छ, त्यसको प्रबन्धन निर्देशक भएर बोर्डमा उनले बैठकमा बसेका छन्।
हो
त्यो बोर्डको फाइलहरू हेर्ने हो भने त्यहाँबाट पैसा ल्याउँदा निर्णय गरे हुन्छ नि त।
अनि त्यो सहकारीबाट पैसा ल्याउनु त पाइँदैन त्यो कम्पनीमा त सहकारी हो, त्यही भएर त्यहाँ राखेको छ।
हो, त्यो त्यहाँनिर चाहिँ रविलाई अप्ठ्यारो पर्छ नि त। अब गोर्खा मिडिया नेटवर्कको बारेमा पनि अनुसन्धान हुन्छ, गोर्खा मिडियाले पैसा ल्याएको देखिन्छ, त्यो देखिँदा रवि त्यहाँको प्रबन्ध निर्देशक देखिन्छन्।
हो
यदि त्यो माइन्युटमा उनले साइन गरेका छन् ऋण लिने विषयमा भने त्यहाँनिर चाहिँ रवि अप्ठ्यारोमा पर्छन् होइन त।
हो हो, अडिटमा त देखियो हो त, अडिटमा त प्रबन्ध निर्देशक भनेर गरेर देखिसकिहाल्यो, भेटिसक्यो, हामी देख्यो नि त अडिट रिपोर्टहरूमा त।
त्यो सबै हेर्न सक्छ नि यो संसदीय समितिले, होइन त?
अब उनी त्यसको सेयर हुनुभन्दा पछाडिको त उनी फस्दैनन्, त्योभन्दा अगाडि नै
जतिखेर उनी एमडी थिए त्यो बेलामा ऋण लिएको कुराको जवाफदेहिता उनको हुने भयो।
80 करोड रुपियाँ त आएको भने प्रमाण आइसकेको छ त्यहाँ। त्यहाँ 1 करोड 2 करोड कुरा छैन। अब त्यहाँ 80 करोड ल्याउँदाखेरि त्यो सेयर धनीहरूमध्ये 80 करोडको 15% कति हुन्छ? किन 15% सेयर त उसको हो नि त। हो, त्यतिखेरको कुरा हेर्दा त्यो के देखिन्छ तपाईँले त्यहाँनिर त्यो चाहिँ अब के अरे नियम विपरीत पैसा ल्याएर फेरि 8 लाख तलब खाएको भनेको छ महिनाको। उसले 8 लाख उसको 25,000 उसको टिम लिएर गएको थिए, झ्याप्प चितवनबाट सहकारीबाट पैसा आउँथ्यो, यहाँ ट्याक्क चेक काट्दै पैसा घप्प खाँदै गर्थे। कहिले पोखराबाट पैसा आउँथ्यो अनि च्याक्क टेक काटेर फक्क खायो गर्थे। कहिले बुटवलबाट पैसा आउँथ्यो अनि ल्याउँथे, अनि पैसा आएको एक हप्ताभित्र पाएको तलब खाइहाल्यो 8 लाख। अनि भनेपछि के अरे त्यो किसानहरू जसले मकै पोलेर पैसा जम्मा गरेको थिए त्यो पैसा चट्ट ऋणमा ल्यायो, यहाँ चप्प 8 लाख खायो भनेपछि कसको पैसा खायो त तिनले भन्दाखेरि आफ्नो पैसा खाएको होइन, त्यो किसानको पैसा चाहिँ इम्पोर्टेन्ट छ क्या। सबभन्दा कमजोरले जसले कमजोरी धेरै शारीरिक मिहिनेत गरेर पसिनाले कमाएको पैसा छ त्यो त कसको हो भनेदेखि त्यो गाउँघरको मान्छेको कहिले 4 लाख कहिले 5 लाख जम्मा कति दिन गरेर जम्मा गरेका छन्। अब त्यो पैसा त यिनले खाए। अब खाइसकेपछि त मान्छेले हेर्दा त किन अस्ति मैले तपाईँलाई भनेँ नि, पहिले पहिले पो सहकारीको ठाउँमा चुनाव जिते, जहाँ जहाँ सहकारी बोल्यो त्यहीँ त्यहीँ चुनाव जितेछन् हेर्नुहोस्। तर अब त्यही ठाउँको सहकारीको साउदीहरू त टप भागा भाग छ अब त। अनि भनेपछि ए पहिले त सहकारीले हामीलाई भगवानै जस्तो ठान्थे ती मान्छेहरूले जसले पैसा राखेको थियो, अब पैसा खाएर भाग्दैछ भगवान् मान्छ कि डाका मान्छन्, डाकै मानेको छ नि तिनीहरूलाई, चोर पटा डाका भन्छन् होला भाग्नेहरूलाई। अब तिनीहरूले भोट मागेर दिन्छ, झन् उल्टै रिएक्सन हुन्छ। यसले गर्दा के हुन्छ भने अब यसले इम्प्रेसन के गर्यो भनेदेखि ओह्रालो लागेको मृग भन्ने भन्छन् नि, रवि लामिछाने पनि ओह्रालो लागेको मृग नै हुन्। तर अहिले प्रचण्डजी र केपी बाले टेको लगाइदिइरहनु भएको छ, कुन दिन दुइटाको टेको झर्छ, आकाशमा हो कि पतालमा हो भने खोज्नु जानुपर्छ, यता छन् कि यता छन् उसले।
डाक्टर साहब, जस्तो अघिल्लोचोटि यस्तै यस्तै प्रकरणमा त्यो जुन मुसो काण्ड थियो नि, त्यो बारेमा पनि संसदीय समिति गठन भइसके पछाडि जनार्दन शर्माले राजीनामा दिएका थिए। यो चाहिँ अहिले संसदीय समिति जुन बन्यो ओभरअल सबै सहकारीको बारेमा बनेको भएर रविले राजीनामा दिनुपर्ने कुरा त रहेन, काङ्ग्रेसले मागेको पनि छैन।
होइन, नामै किटेर सुन, नामै किटेर गरेको भए पनि राजीनामा दिनुपर्ने अवस्था आउँदैन थियो है त्यो चाहिँ फेरि।
ए हो,
किनभनेदेखि यस्तो 4-5वटा केस भएको छ, दुईटाले राजीनामा दिएका छन्, तिनवटाले राजीनामा नदिएको घटनाहरू पनि छ क्या। दिएर पनि एउटा गरेका छन्, नदिएर पनि गरेका छन्, त्यो आफ्नो नैतिकताको कुरा हो। अब रविले दिन्थे कि दिँदैन थियो भन्ने कुरा चाहिँ रविले चाहिँ दिनेवाला छैनन् फेरि आफ्नो मनले चाहिँ, किन नागरिकताको केस भइसकेपछि
नामै किटेको भए रवि लामिछानेले पनि राजीनामा दिन एक खालको नैतिक प्रेसर पर्थ्यो, नाम नकिटेको भएर उनले राजीनामा दिन प्रेसर पनि छैन, प्रतिपक्षले त्यो कुरा गरेको पनि छैन।
हो छैन। होइन, त्यो दिनुमा
र संसदीय समिति त्यो पावरफुल समिति हो जसले गृहमन्त्रीमाथि पनि आवश्यक पऱ्यो भने मजाले छानबिन गर्न सक्ने अधिकार त राख्छ नि यो समितिले, होइन डाक्टर साहब?
हो त्यो राख्छ। तर तपाईँले हेर्नुभयो भने सर्वोच्चको अर्को जुन मुद्दा छ नि, आज फैसला भयो, आज छलफल भइरहेको, आज के भयो थाहा छैन, हेर्दा हेर्दै
आज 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 हेरेन, आज चाहिँ निवेदकले नै क्यान्सल गरायो। अब यो कुरा अलिकति पेचिलो भइरहेको छ। जे उनको बारेमा पासपोर्टको सन्दर्भमा अनुसन्धान गर्न नपर्ने भनेर महान्यायाधिवक्ताले गरेको निर्णय रवि र महान्यायाधिवक्तालाई विपक्षी बनाएर पद नै निलम्बन गर्नु पर्यो भनेर रिट दर्ता गरेको छ। यो चाहिँ सिरियस देख्नु भएको छ डाक्टर साहब हजुरले?
हो त्यही मैले भने त हो त्यही भने मैले भने के अरे कनिको रविको कमजोरी हुन्छ नि त, तपाईँले महाभारतमा दुर्योधनको कमजोरी तिग्रामा थियो भन्छन्, त्यहाँ हिर्काएर मारे भन्छन् नि, उनको कमजोरी अदालत छ क्या।
अदालतबाटै जाँदैछ रविको पद फेरि।
अदालत पनि तर्सिँदो रहेछ नि त, के हो के हो रवि अदालत भन्ने सुन्ने थियो थर्र हुन्छ रवि। हेर्नुहोस् अरू सबै ठाउँमा भयो, तर अदालतमा उनको चाहिँ जस्तै मनमोहन अधिकारी तपाईँलाई कुरा गर्छु है, मनमोहन अधिकारीले अब के अरे संसद भङ्ग गरे त्यो लागू भएन, अदालतले मान्दैन, तर गिरिजाप्रसाद कोइरालाले गर्दा लागेको थियो नि त होइन। त्यतिखेर मनमोहन अधिकारी त्यहाँदेखि एमाले इगो लियो, के भने अदालतभित्र पनि हाम्रो मान्छे हुनुपर्दो रहेछ भनेपछि उनीहरूले बिस्तारै अहिले चाहिँ अदालतमा अलिकति एक्सटर्नलमा अहिले एमाले छ भन्छ नि हामीले हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि फल्ना पनि नियुक्ति एमालेबाट भएको, फल्ना पनि नियुक्ति एमाले भएको भने एमाले केपी बाले चाह्यो भने त्यहाँ मान्छेलाई कम्ती बचाउन सक्छन् भन्ने छ। तर रविको त एउटा पनि छैन त्यो जिल्लो भने रविले जस्तो तपाईँले अहिले हेर्नुभयो भने कान्तिपुरले खेदो खनेको पूर्व प्रधान न्यायाधीशहरूले अहिले सत्तो सराप गर्दैछन् नि कैलाश सिरोहीको।
यहाँनिर डाक्टर साहब जस्तो सर्वोच्चको प्रशासनले दरपिट गरेको रिट थियो, यो रिटै दर्ता नगर्ने भनेर एकाएक रिट दर्ता भएको छ।
हो हो
पछि उनी सिधै न्यायाधीशको जो मान्छे हो त्यो सिधै न्यायाधीशको उसमा गएर रिट दर्ता गर्ने आदेश दिएर एकदम फास्ट ट्र्याकमा पेशी तोकेर अगाडि बढिराखेको छ नि।
गइरहेछ।
यहाँनिर खेल छ अब डाक्टर साहब। त्यसो भए यो चिजले रविको पद जाँदैछ, तपाईँ यसो भन्दै हुनुहुन्छ डाक्टर साहब?
हो ओ यसमा तपाईँले के भने तपाईँले हेर्नुभयो भने अब यो कुराले गर्दाखेरि रविको लागि प्रमाणहरू जुटाउने जुन कुरा छ, केही प्रमाणहरू आउन बाँकी छ। अमेरिकाबाट प्रमाण आउँछ, हेर्नु आउँदैछ, अमेरिकादेखि प्रमाण आउँदैछ।
अमेरिकादेखि प्रमाण आउँदैछ रविका विरुद्धमा।
अमेरिकादेखि प्रमाण। तपाईँले यसो विचार गर्नु न, आरजु देउबा तपाईँ कसले भागे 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 भन्नुहुन्थ्यो नि त, अहिले आँखा जुधाएर मिडियासँग कुरा गर्दै हुन्छ। त्यसै गर्नुभएको छैन नि। रविको कमजोरी थाहा पाएपछि नारी थामिसक्नुभयो, यसको कमजोरी कहाँ हो भनेर आरजु देउबाहरूले बुझिसक्नुभयो। त्यस पछाडि ल रवि त यहाँ बाहिर बाहिर हल्ला मात्रै गरेर भित्र चाहिँ मेरो पद कतिखेर जान्छ सपनै विपना देखिरह होला उसले त। त्यही भएर मैले भने नयाँ बढिसक्यो बढिसक्यो।
त्यसमा खेल नयाँ ढङ्गले अगाडि बढिसक्यो नि त डाक्टर साहब। तपाईँ यसो भन्दै हुनुहुन्छ, अघिल्लोचोटि पनि अदालतको आदेशले यिनको गृहमन्त्री पद गएको थियो, त्यो बेलामा त सांसद पद नै गएको थियो।
हो हो
यो पटक पनि अदालतको आदेशले नै रविको गृहमन्त्री पद जाँदैछ 3 महिना अगाडि नै। तपाईँ यसो भन्दै हुनुहुन्छ डाक्टर साहब?
हो 3 महिना त्यो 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 रिपोर्ट आउनुभन्दा, सहकारीको रिपोर्ट आउनुभन्दा अगाडि नै उनको अर्कै कारणले पद जान्छ। मैले अघि भने नि त, अर्कै केसले,
अर्कै कारण भनेको अदालतकै कारणले जाँदैछ नि त डाक्टर साहब,
अदालतकै कारणले जान्छ। संसदीय समितिले त गरेको कुरा त पछि फेरि प्रोसेसमा अदालतमा जाला, तर यहाँ त अदालतकै कारणले उनको गृहमन्त्री पद मात्रै होइन,
सांसद पद पनि जाँदैछ कि जेल जाँदैछन्?
अरू त्यही त अरू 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 जुन छ नि कानुन छ नि त, कानुनमा त वा लेख्यो जेल वा यति जरिमाना लेखेको हुन्छ नि त।
फेरि यो त फौजदारी कसुर रहेछ, दुईटा पासपोर्टको सन्दर्भ त यदि यसमा रवि लामिछाने दोषी ठहरिए भने त अघिल्लो त नागरिकताको विषय थियो, पुनर्प्राप्ति गरे फेरि चुनावमा गए भइहाल्यो।
हो त्यही त।
यदि दोहोरो नागरिकतामा उनी दण्डित, दोहोरो पासपोर्टमा उनी दण्डित भयो भने त पद मात्र जाने कुरा छैन। अहिले कैलाश सिरुवा बसेको ठाउँमा चाहिँ रवि लामिछाने बस्नुपर्छ त्यो बेलामा गृहमन्त्री।
हो हो अब त्यही तपाईँले मैले त्यही यसमा कुरा मैले तपाईँले त्यतिखेर पनि भने के भनेको छ भने राहदानी जब जब अमेरिका जान्थे अमेरिकन राजधानी प्रयोग गर्थे, तर दक्षिण एसिया अथवा यतातिर कुनै देशहरू अरू देशहरू जानु पर्दाखेरि उनले के गर्थे भनेदेखि नेपाली राजधानी प्रयोग गरेर जान्थे।
डाक्टर साहब कुरा सिरियस छ नि यहाँनिर त,
अलिकति ट्याक्स बचाउन खोज्यो होला अथवा भाडा कम बढाउन खोज्यो होला, सस्तो पर्थ्यो होला, तर त्यसले पत्रकारले जे पनि गरेको हुन्छ भने त्यसको ह्याङ जुनको थियो नि अहिले सुदसहित अब अदालतले उसलाई फिर्ता गराउँछ, मैले भनेको थियो।
सस्तो पर्थ्यो होला।
किनभने उसले त्यो जरिवाना एकपटक मिस्टेक गरेको कुरा जहिले कालो धब्बाको रूपमा रहिरहन्छ क्या। उनले दुईवटा राजधानी त हो भन्ने ग्यारेन्टी भइसक्यो, अलिकति प्रयोग गरेर केही मैले बुझाइसकेँ राजधानी यताउता भने अर्को राजधानी लिए टाकटुक गरेँ, तर बुझाइसके पनि मैले के देखेको छु भनेदेखि त्यो उनी नेपाली राजधानी लिएर, पहिले सुन्नु है तपाईँले, नेपाली राजधानी लिएर केही मिति कुनै मिति अगाडिको मितिमा विभिन्न देशहरू घुम्न गएको र फर्केर आएको, तर त्यस पछाडिको मितिमा अमेरिकन राजधानी प्रयोग गरेर अमेरिका गएका रहेछन् भने यिनको पद चैट। त्यही डाटाहरू खोज्दै भएकोले यो वकिलहरूले अलिकति सारेका मात्रै हुने। हेर्नुहोस् तपाईँलाई
त्यहाँनिर गएर कुरा अप्ठ्यारो पर्दैछ।
हो यो भएकोले तपाईँले डबल रोल खेलेको प्रचण्डजीले हो।
प्रचण्डको डबल रोल छ सिरोया प्रकरणमा अहिले पनि।
हो हो एकापट्टि रविले भनेअनुसार ल ठिकै छ काम गर्दैछन् भन्ने अर्कोतिर चाहिँ उसलाई बचाउनतिर उनी लागिरहेछन्। त्यही भएर उनले अस्ति भनिसक्यो, आज हो अस्ति एउटा कुनै कार्यक्रममा पत्रकारले सोधेका छन्, होइन उहाँ त्यो छुट्नुहुन्छ, अदालती प्रोसेस सानो हुन्छ, प्रोसेस हो त्यो छुटिहाल्नुहुन्छ उहाँ भनेर। छुट्ने भने कसरी थाहा पायो उसले? अझै नबोल्नुहोस् है तपाईँको अधिकारको कुरा होइन भन्छौँ हामी, फेरि छुटिहाल्नुहुन्छ भन्नुहुन्छ।
होइन, निर्दोष हो भने छुट्नुहुन्छ अदालती प्रक्रियाबाट भन्नुभयो भने त प्रचण्डले त यदि निर्दोष हो भने अदालती प्रक्रियामा गएको छ, अदालतले निर्दोष हो भने छोडिदिन्छ, यसलाई हल्ला गर्न धेरै जरुरी छैन भन्नुभयो उहाँले त।
अनि अब कृष्णबहादुर महरा निर्दोष थिए, कृष्णबहादुर महरा निर्दोष थियो कि थिएन त?
किन कृष्णबहादुर बोहरालाई त राज्यको करुणा पलायो नि त त्यतिखेर, रवि लामिछानेले भनेका छन् नि उनी बिरामी छन्, के छन्, खान सक्दैनन्, बस्न सक्दैनन्, करुणा हुन्छ अरे के राज्यको।
हाजिरी हाजिरी जम्मा छोड्यो। जस्तो जस्तो बिरामी सुन्न उस्तै उस्तै तपाईँले करुणा पलायो अदालतलाई, अदालतको
अदालतलाई पनि पलाएन, अदालतलाई पलायो त्यतिखेर।
हो नि, अदालतले निर्णय के गरिदिएको छ भने तपाईँले दोस्रो पटकको निर्णयमा के गर्दैछ भने उनले चाहेमा उनको रेगुलर जाँच गर्ने डाक्टर नेरी गएर उपचार गर्न पाउँछन् भनेर लेखिदिएको छ। त्यसैलाई टेकेर उनी आएका हुन्।
अहिले कैलाश सिरुया
हो अदालतले निर्णय गर्दैछ, तपाईँले हेर्नुहोस् दोस्रो गरेछ।
अदालतले निर्णय गरेको छ, अदालतको निर्णय बमोजिम उनी हेलिकप्टर चढे हिजो जनकपुरबाट।
हो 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 अदालतले पुछ्रे निर्णय त्यहाँ पहिले त म्याद थप गरिदियो, तर बिरामीको पक्षमा चाहिँ जब वकिलहरूले उ गरे रिक्वेस्ट गरिसकेपछि उनले रेगुलर रूपमा जुन डाक्टरलाई देखाउँथे ती डाक्टरहरूलाई देखाउनको लागि उनलाई अनुमति दिएको छ भनिसकेर निर्णय त्यहाँ लिखित छ।
त्यसैको धारा टेकेर आफ्नै भाडामा उनले हेलिकप्टर मगाएर उनको सधैँको डाक्टर कहाँ रहेछन् त? मेरो सिटीमा रहेछन्, पुरानो डाक्टर हेरिदिने मान्छे, त्यही भएर त्यहाँ आउने पाएँ भने अदालतको दया पलाएन
भने अब अहिले चाहिँ कैलाश सिरुवाकै निजी डाक्टर जसले उनलाई रेगुलर फल चेकअप जाँच गरिरहेका थिए, उनीसँगै चेक जाँच गर्नको लागि उनी आए, हेलिकप्टर चढेर आए, अदालतको आदेशमा आए, के गरेर आए।
हो। त्यो पनि अदालतको आदेशमा, अदालत आए हो।
खालि अहिले प्रहरीको निगरानी मात्र। अब उनी बिरामी मान्छे बेडमा सुतेका होलान्, अनुसन्धान गर्ने कसरी, भन्ने कसरी, म्याद थपिराखेको छ। अब सुरुको 3 दिन हिरासतमै बसे, फेरि एकचोटि म्याद थपिने बित्तिकै त ढली त हाले, हस्पिटल लान परि नै हाल्यो। अब त्यहाँबाट नि भएन, फेरि यहाँनिर ल्याइएको छ। अब उहाँ बिरामी नै हुनुहुन्छ, उहाँलाई उपचार गर्न पर्ने छ नै भन्ने मानौँ, किन अब बिरामी स्वास्थ्यको बारेमा धेरै कुराकानी नगरौँ। तर फेरि कहिलेकाहीँ त यो आफ्नै कुरा पनि मार पर्दो रहेछ नि। कान्तिपुरले पहिला लेखाएको रहेछ नि, यो चाहिँ हिरासत छल्नलाई अस्पताल बस्ने प्रवृत्ति भनेर यत्रा यत्रा टाउका बनाएर लेखा रहेछ। फर्किँदो रहेछ है डाक्टर साहब कहिलेकाहीँ चाहिँ यस्तो कुराहरू।
पाप धुरीबाट कराउँछ यसले भने त्यही हो, त्यसलाई चाहिँ पाप धुरीबाट कराउँछ। के अरे संसार धेरै सानो छ, एकपल्ट फर्केर तपाईँले त्यसैलाई फिल्ममा हुन्छ नि, पहिले गुन्डाले कुटे हुन्छ हिरोलाई, लास्टमा हिरोले कुट्छ नि गुन्डालाई, ठ्याक्कै त्यही भएको छ अहिले त्यहाँ।
पृथ्वी गोलो छ भन्छन् होइन डाक्टर साहब?
पहिले उसले कुट्नुसम्म कुट्यो गुन्डा भएर भन्नु न, अब त्यो नेगेटिभ ढङ्गले, पैसा कमाउने ढङ्गले अथवा के ढङ्गले। अब अहिले के भयो भने अब हिरोले अहिले उसलाई फेरि कुटिरहेछ भने यस्तो देख्यो फिल्म जस्तो। तर यसमा के छ तपाईँलाई बताइदिन्छु है त। अब म भन्छु किन अदालतलाई सजिलो छ, प्रहरीलाई पनि सजिलो छ। 10 दिनको म्याद थप्ने माग्नुहोस् न, अब उपचार गरेर गएकै छैन, उसो अनुसन्धान गर्नै पाएको छैन, थप्नुहोस्। किनभने 3टा कुरा लिन अझै बाँकी छ। उनको बुबाको नागरिकताको फोटोकपी छ अहिलेसम्म आएको बाहिर
अहिलेसम्म देखाएको छैन।
देख्नुभएको छैन?
घाँसीराम सिरोहियाको नागरिकताको फोटो बाहिर चाहिँ देखाएको छैन।
ओ
अब प्रहरीले अनुसन्धानको लागि आन्तरिक रूपमा खोज्यो होला।
छ, भेटेकै छैन अरे, भेटेकै छैन अरे।
कैलाश सिरोहियाको बाउको नागरिकता भेटेको छैन अहिलेसम्म प्रहरीले।
उसको बा उसँग हुन्छ, उसले किन दिइरहेको छैन त्यही भन्छु म, दिएको छैनन्।
कैलाश सिरोहियाले दिएको छैन डाक्टर साहब, त्यसो उनले अनुसन्धानमा असहयोग गरेका छन्।
हो भने त्यही त भने। अब त्यो एउटा कुरा त्यहाँ मिस्टेक भयो, किन भनेदेखि बाउको नागरिकता पछाडि कहिलेकाहीँ के हुन्छ, जन्मेको छोराछोरीको नाउँ लेखेको हुन्छ क्या, त्यो एउटा त्यो हुन्छ नागरिकता लिने क्रममा एउटा उद्योग हुन्छ। अनि तपाईँले के हुन्छ, त्यो पहिले पहिलेको नागरिकता सिस्टम छ नि, उसले त्यो नागरिकता लिइसकेपछि उनको सबै छोरा अरू छोराहरूको पनि नागरिकता खोज्नु पऱ्यो, किनभनेदेखि सबैले वंशज लिएका हुन् कि, हेर्नुहोस् है त, उसलाई चाहिँ वंशज छ अरूलाई चाहिँ छैन भनेर कुरा आइरहेछ नि त। अनि त्यो सबैको खोज्नु पऱ्यो, सबै दिन डराइरह होला नि फेरि, किन कति कति करतुत के होला। अर्को आफ्नो श्रीमतीको नाउँ नागरिकता नम्बर राखेर आफ्नो नाउँ राखेर कम्पनीको सेयर ल्याएर छन्, हेर्नुहोस् फेरि त्यहाँ मिस्टेक छ। सबभन्दा ठुलो मिस्टेक के भन्छ भने प्रतिलिपि लिने बेलामा पुरानोमा जे छ त्यही लेख्नुपर्छ भन्ने प्रचलन छ। हामी पनि प्रतिलिपि जाँदा त्यही भन्छन्, तर
प्रतिलिपि भनेकै जे थियो त्यसकै प्रति त हो, प्रतिलिपि भएर आउने त हो नि डाक्टर साहब।
प्रति त हो। तर अस्ति बयान दिन जाने त्यो एउटा अधिकृतले के भन्यो भनेदेखि त्यो 18 वर्ष लेखेको थियो, अनि मलाई चाहिँ उमेर पनि लेखिदियो भने त्यहाँबाट वर्ष महिना गते पनि लेखिदिएर मैले साइडमा साइन गरिदिएको। अब त्यसले पनि काल भयो नि त्यहाँ। अब त्यहाँ जुन वर्ष लेखेको छ त्यस वर्ष त्यो लेखेको मिति अनुसार त जुन नागरिकता लेखेको वर्ष 18 वर्ष पुग्दै पुग्दैन, 2 वर्ष घट्छ, 16 वर्ष मात्रै पुग्छ, 18 वर्ष कसरी लेखिदियो?
फेरि नागरिकता ऐन 2020 अनुसार यिनले लिएका छन्, त्यतिखेर 16 वर्षमा नागरिकतै पाइँदैन थियो, 18 वर्ष अहिले पो नागरिकता ऐन 2063 को संशोधन अनुसार हामी लिइराखेका छौँ।
ओ
त्यो त 2020 अन्तर्गत छ, त्यो बेलामा 18 वर्ष पुरा हुनुपर्ने रहेछ।
भनेपछि उमेर ढाँटेर नागरिकता लिँदाखेरि कति जरिमाना हुन्छ त कानुन हेर्नु अब।
एउटा त्यो कुरा पनि आकर्षित हुने भयो फेरि यसरी हेर्दाखेरि होइन डाक्टर साहब?
होइन, उमेर ढाँटेर नागरिकता लिने मान्छेले होइन तपाईँले हेर्नुभयो भने के हुन्छ भनेदेखि त्यो पनि आकर्षित त भयो होइन।
हजुर
अब अर्को चाहिँ आकर्षित के हुन्छ तपाईँले हेर्नुभयो भने त्यो उसले लेखिदिने हो त त्यहाँ भन्ने कुरा आयो क्या।
हजुर
त्यो मान्छेले सहायक सिडिओले अथवा कसले लेखिदियो, अधिकृत थियो नि के काशीराज दाहाल भन्ने मान्छे, तिनले बयान दिए साइन त मेरै हो भनेर।
हजुर।
उनको नागरिकता एउटा नागरिकतामा एउटा नम्बर, अर्को नागरिकता अर्को नम्बर हुँदा चाहिँ त्यसको उनको त्रुटि होइन, त्यो पनि म भन्छु फेरि, किनभने लेख्दाखेरि मिस्टेक भयो होला, पहिले कम्प्युटर सिस्टम थिएन, हातले लेख्थे, यताउता भयो। तर त्यो 18 वर्ष लेख्नु र त्यो अर्कोलाई भनेर प्रतिलिपि लिँदाखेरि कस्तो मूर्खता हेर्नुहोस् त फेरि, त्यो डेट नमिलाइकन ट्याक्क सर्टिफिकेटमा भएको डेट अथवा केमा भएको डेट हालिदिए, जसले गर्दा 2 वर्ष ढाँटेर नागरिकता लिएका रहेछन् भन्ने प्रमाणित भएपछि अब कारवाही हुने भयो, त्यसको पनि खोजबिन गर्नु पऱ्यो। अब त्यहाँ छ अर्को कुरा फेरि हेर्नुहोस् भने एउटा लहरो तान्दा पहरो गरिदिन्छ भनेछ। अब म तपाईँलाई एउटा कुरा भन्छु, मान्छे रविलाई दुःख रविले सब गरेको डिजाइन भन्छन् क्या, त्यो म भन्दिनँ, किन मलाई 2 वर्ष अगाडिदेखि नै एकजना पत्रकारले उहाँको नागरिकता भएर खोजबिन गरेको मलाई थाहा छ। 2 वर्ष जति रवि गृहमन्त्री दिएनन् हो, राजनीतिमा नआएकै बेलामा खोजिरहने मान्छेले खोजेर यति ल्याइसकेपछि मैले उसलाई भनेको पनि थिएँ, लास्टमा चाहिँ तपाईँले के अरे जिल्ला प्रशासन कार्यालयमा गएर सूचनाको हक अन्तर्गत रहेर निवेदन हालेर भए पनि त्यहाँको ढड्डा चाहिँ हेर्नुपर्छ, एकपल्ट त्यो ल्याउनुपर्छ, त्यो डेट मिलाउनु भने म सल्लाह पनि दिएको थिएँ मैले होइन।
रवि राजनीतिमै आएका थिएनन् 2 वर्ष अगाडि त डाक्टर साहब।
तर उहाँले मैले यो काण्ड भइसकेपछि कतै यिनीहरूले त गरेको होइन रूपमा सोध्न गएँ, के हो न्युज निकाल तपाईँहरूले हो क्या यो बमन्डर गरेको भन्दाखेरि कहाँ हुनु, हामीलाई त डर लाग्यो, यो जे पनि गरिदिन्छ।
ए त्यसो अर्को टिम पनि छ अहिले, यो उजुरी हाल्ने अर्कै टिम हो।
हो हो
कैलाश सिरियाको नागरिकताको बारेमा सिरियसली अनुसन्धान गरिरहेको अर्को टिम पनि थियो।
2 वर्ष अगाडिदेखि हो अर्को टिम थियो, त्यही त
भनेपछि केही न केही कैफियत छ यिनको नागरिकतामा भन्ने कुरा सोझो हेर्न सकियो नि त डाक्टर साहब।
त्यो मान्छेले त मलाई के भन्थ्यो भने मैले डकुमेन्ट सबै हेर्दा उसले के भन्थ्यो, हामी त उसलाई त इन्डियन नागरिक भन्ने प्रमाणित गर्न सक्छौँ भन्दै थियो कि।
कैलाश सिरियालाई जो मान्छेले उनको नागरिकताको बारेमा खोजबिन गरिराखेका छन्।
त्यसो भने तिनीहरूले खोजिरहेको थियो। अनि उनीहरूले तर यो राख्यो भने उनीहरूको मान्छेले हामीलाई फेरि टार्गेट गर्छन्, त्यही भएर हामी चाहिँ अब यो अहिले लेख्दैनौँ, नलेख्ने भएर हामीले यसलाई चाहिँ स्टप गरिदिउँ भन्यो भने उनीहरूले।
हो, यहाँनिर अलिकति बुझाइदिउँ है डाक्टर साहब। अहिले चाहिँ यहाँ प्रतिशोध भनिएको छ नि, भले डाक्टर साहब आफै पनि रवि लामिछानेको बारेमा अलि आलोचनात्मक रूपमा नै प्रस्तुत हुनुहुन्छ होइन।
हो त्यही गर्छु भनिरह हो
अब यहाँनिर चाहिँ यदि त्यस्तो हो भने त डाक्टर साहबले यसरी बोल्न नपर्ने, किन रविलाई नै तपाईँले यसो उसो भन्न सक्नुहुन्थ्यो नि त, होइन डाक्टर साहब?
हो त्यही त, त्यही भएर सबै विषयमा रविलाई खेद्नु हुँदैन भन्ने कुरा मेरो हो क्या। यो विषयमा रविलाई खेदेर कामै छैन, किन अदालतले पक्राउ पुर्जी जारी गरेपछि अदालतको अनुरोधलाई प्रहरीले पुरा नगरेर कसले गरिदिन्छ? के भन्छ, रवि लामिछानेले प्रहरीलाई स्वतन्त्र छोडिदिएकोले यसपालि प्रहरीले 24 घन्टाभित्र पक्रियो, यो भन्नुहोस् न बरु।
ए भनेको यहाँनिर क्लियर गरौँ है डाक्टर साहब, रवि लामिछानेले कैलाश सिरुयासँग प्रतिशोध साँचेर पक्राउ गरे भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न?
हो यो चाहिँ गलत हो, छुइनँ कुनै ठाउँमा।
यसमा रविलाई दोष दिनुपर्ने कुनै ठाउँ छैन भन्दै हुनुहुन्छ।
त्यो सुरुदेखि मात्रै भन्छु, उसलाई दोष दिनु, सबै कुरामा उसलाई दोष दिनु भनेको तपाईँहरूको चाहिँ के भने त्यो मूर्खता हो। केही कुरामा कमी, मैले के भन्छु भने थाहा छ, रविजीको कुनै पाटो राम्रो छ, कुनै पाटो कमजोर छ, सहकारीको पाटो कमजोर छ, तर कान्तिको पनि केही पाटो राम्रो छ, न्युज लेख्ने पाटो राम्रो थियो पहिले, तर उसको व्यक्तिगत पाटो कमजोर रहेछ। भनेपछि एउटा मान्छेले एउटा पाटो राम्रो गरे सबै पाटो राम्रो छ भने वाह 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 थप्पड बजाउनु हुँदैन। हेर्नुहोस्, सहकारीको केसमा 25,000 भुइँ मान्छेको पैसा हिनामिना हुँदाखेरि त्यसमा बस त्यो चिरकटो मात्रै छ, मेरो नाम छैन भनेर के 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 भनेर जुन फलाकिरहेछन् नि रविले, त्यहाँ चाहिँ छलकपट गर्दैछन्। त्यसले गर्दा उनलाई कानुनअनुसार कारवाही हुनुपर्छ भनेर म जहिले पनि अब तपाईँसँग उठाइरहेकै छु। तर यो केसमा रविलाई आरोप लगाउनु भनेको मूर्खता हो।
अब यहीँनिर डाक्टर साहब, विजय मिश्र, डाक्टर विजय मिश्र जो अहिले यहाँ साक्षीका रूपमा हुनुहुन्छ, कैलाश सिरियाको नागरिकतामा फ्रड छ भनेर एउटा टिमले सिरियसली खोजिरहेको 2 वर्ष अगाडि ती मान्छेहरू तपाईँलाई नै भेट्न आएका थिए।
2 वर्ष अगाडि हो, हो
उनीहरू तपाईँलाई भन्दै थिए प्रमाण लिएर आएर कि कैलाश सिरिया इन्डियन नागरिक हो भन्ने प्रमाणित गर्ने आधार छ, प्रमाण छ, कागज छ भनेर ती मान्छे आएका थिए।
हामीसँग छ हो। त्यतिखेर तिनीहरू म चाहिँ पत्र हो, मैले कुराकानी उनीहरूलाई मैले पत्रकारिता गर्दैछु के भने तपाईँ सूचनाको हक प्रयोग गरेर तपाईँले त्यो जिल्ला प्रशासन कार्यालयबाट उनको त्यहाँनिर हुन्छ नि एक कपी राखेको त, त्यो पनि खोज्नुहोस्, त्यो पनि ल्याउनुहोस्, त्यस पछाडि मात्रै लेख्नु होला भनेर मैले उसलाई भनेको थिएँ।
तपाईँले भेट्नु भयो, कुराकानी गर्नुभयो?
किन सबै फ्याक्ट, किन इन्भेस्टिगेटिभ रिपोर्टिङमा के हुन्छ भने तपाईँले हेर्दाखेरि इन्टरभ्यू लिने हुन्छ, केस इन्टरभ्यू, एक्सपर्ट इन्टरभ्यू अनि पार्टिजन इन्टरभ्यू भन्ने हुन्छ क्या। जो मेन की पर्सन हो नि त्यसको अन्तिममा इन्टरभ्यू लिनुपर्छ भनिन्छ क्या। अब त्यो अन्तिममा इन्टरभ्यू लिएर उसलाई चाहिँ राखराख पार्न सकिन्छ, ब्यालेन्स मिलाउनु पर्ने कुरा हुन्छ। तर सबै कुराहरू जसरी बोर्डिङको विद्यार्थीहरूले धेरै किताब बोकेर कुहीँ कुहीँ गरेर बोर्डिङ जान्छन् नि, पत्रकारहरूले पनि धेरै प्रमाणहरू जुटाएपछि अनि ठ्याक्क हान्ने हो। त्यसरी हान्यो भने जस्तै अन्धो मान्छेलाई लाइसेन्स लिएको कुरा हिमालले निकालेको थियो नि त, राजेन्द्र दाहाल सरले अन्तिममा छाप्नुभन्दा अगाडि एकपटक त्यो जसले साइन गरेको थियो नि त्यसमा, त्यो लाइसेन्समा, त्यसलाई पठाउनु भयो, यो तपाईँले साइन गरेको हो भन्दा उसले मेरो ओरिजिनलै साइन हो भनेपछि अनि बल्ल भोलिपल्ट न्युज हाल्नु भयो क्या उहाँले भन्नुहुन्छ होइन। अनि भरे त त्यो त अन्ध मान्छेले लाइसेन्स पायो हेर्नुहोस्, त्यो त चकित भयो, निलम्बनमा पऱ्यो पुलिसहरू पछि त जसले मेरो ओरिजिनल हो भन्ने मान्छे हो। त्यस्तै त्यसमा 18 वर्ष, अब 18 कसरी लेखेको छ मैले हेरेको छैन है, त्यहाँ हेर्नुहोस् किन 18 वर्ष लेखेको छ कि त्यहाँनिर 16 वर्ष लेख्नै मिल्दैन, 16 वर्ष नागरिकता दिँदैन त्यतिखेर।
16 वर्षमा नागरिकता पाइँदैन।
हो
त्यो बेलाको ऐन अनुसार 18 वर्ष हुन पर्यो।
हो
उनले दिएको जन्ममिति अनुसार त्यो बेलामा 18 वर्ष पुगेकै छैन।
हो अनि भनेपछि सर्टिफिकेट अनि उसले त्यहाँ
सोझो आँखाले यहाँ त फसिहाल्यो नि। नागरिकता नम्बर अर्कोसँग मिल्ने छ, 18 वर्ष नपुगिकन नागरिकता लिएको छ, आफ्नो नागरिकता नम्बर हाल्न पर्ने ठाउँमा श्रीमतीको नागरिकता नम्बर हालेको छ, कम्पनी नै पछि फरक फरक नागरिकता नम्बर हालेको छ, एक ठाउँमा मिस्टेक हुन्छ, चार ठाउँमा आफ्नै हातले लेखेको ठाउँमा पनि मिस्टेक भएको छ। अनि यो सामान्य त्रुटि भनेर कैलाश सिरियामाथि अनुसन्धान गर्नु हुँदैन। अनुसन्धान गर्यो भने त्यो प्रेस स्वतन्त्रतामाथिको हनन हो भनेर फेरि स्याल यहाँ मचाइएको छ।
हो। अब हामीले के गर्छ, हामी के उमेर सुन्न, उमेर खुल्ने शैक्षिक प्रमाणपत्र पनि खोज्छ नि त।
अब बताउनुहोस् त सर, कसरी बुझ्ने विषयलाई?
उनको बाउले त उनलाई पढाएका थियो होला, कैलाश सिरोहीलाई। अनि जिल्ला प्रशासन कार्यालय शैक्षिक प्रमाणपत्र छ, ल्याउनु चाहिँ माग्नु पर्थ्यो।
त्यो पनि माग्ला। अब यो पनि एउटा एउटा अनुसन्धानको टुल्स हुन सक्छ।
त्यो त छ नि त, सक्छ नि त। अब त्यो भने त्यहाँ र त्यहाँ फरक भयो भने त त्यहाँ 2 वर्ष फरक देखिसक्यो। भनेपछि दुईवटा कारणले उनलाई कारवाही हुनसक्छ। एउटा उनको बुवाले नागरिकता लिएको डेट हेर्नुपर्ने छ, त्यही भएर अहिले ढिलो भइरहेछ। उनको बुवाले नागरिकता लिइसकेपछि उनी त्यहाँ जन्मेको हुन् भने उनले वंशज नागरिकता पाउँछन्, हेर्नुहोस् है तपाईँले। तर उनको बुवाले नागरिकता लिनुभन्दा अगाडि नै उनी जन्मेका हुन् भने फेरि अङ्कित नागरिकता लिएछ नि उनको बुवाले त, उनको बुवाले अङ्कित नागरिकता लिनुभन्दा अगाडि नै जन्मेको भने उनले फेरि वंश नागरिकता पाउँदैनन्।
हो, त्यो बेलाको ऐनअनुसार अङ्गीकृतको छोरा चाहिँ यदि नेपालमा जन्मेको भने उसले जन्मसिद्ध नागरिकता पाउनुपर्ने व्यवस्था रहेछ।
हो हो
त्यो तर उनीहरूले त वंशजको नागरिकता बोकेर हिँडेका छन्। बुवा अङ्गीकृत, छोरो वंशज, कानुनले सोझै भन्छ उनी जन्मसिद्ध।
हो
अनि अहिलेसम्मको बाहिर आएका विवरण अनुसार उनका एउटै कोखबाट जन्मेका दाजुभाइ दिदीबहिनीको अङ्गीकृत या जन्मसिद्ध, एउटा कैलाश सिरुवासँग मात्रै वंशज कसरी भयो होइन त डाक्टर साहब?
हो।
अनुसन्धान गर्नुपर्ने त धेरैवटा पाटाहरू छन् नि यहाँनिर।
अब यहाँ सम्बन्ध के छ भने 63 सालमा एकजना अस्ति रिपोर्टर्स क्लबमा बोल्दै हुन्थ्यो, जसले अमरेश सिंहलाई मुद्दा हाल्नुभएको थियो अख्तियारमा, तिनले बोलिरहेको मैले दोहोऱ्याइ दोहोऱ्याइ सुने। उसले के 63 सालमा धेरै मान्छेलाई वंशजकै दिएको छ, अब त के हुन्छ भनेर झन् कुरा खोलिदिएँ मैले। अब खोज, सरकारले आयोग गठन गर, यसरी वंशजको दिएको छ भने त 63 सालमा जो पहिले यहाँ जन्मेकै होइन उसलाई वंशको दिएको छ भने त्यो त क्यान्सल गर्नु पऱ्यो। उसैले धेरैलाई हजारौँलाई दिएको छन् भनेर उसले त्यहाँ भनिरहेको छ क्या, त्यहाँ कुरा तपाईँले सुन्नु होला न
भने हजारौँलाई दिएको छन्, त्यो हजार मध्येकै एउटा कैलाश सिरुवालाई दिन नहुने के हो र भने जस्तो उसले दिइरहेछ, उसले दिइरहेछ, हजार छ, 999 जनालाई के नहुने भन्ने खालको कुरा छ उसको।
हो भन्ने एङ्गलहरूले कुरा गर्छन्। उसले पनि पाउँछ। अर्काले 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 डकैती गर्यो भने उसले पनि डकैती गर्न पाउनुपर्छ भन्नु त भएन नि। अर्काले डकैती गर्यो, अर्काले चोरी गर्यो भनेदेखि उसले पनि चोरी गर्न पाउनुपर्छ भन्ने एङ्गलबाट जुन व्याख्या गरिरहेछ उसले, हामी मिडियामा त्यसैलाई सार्वजनिक गरिरहेछौँ। उसले सबभन्दा
डाक्टर साहब, हजुरले एउटा गम्भीर खुलासा गर्नुभयो, कैलाश सिरुवाले उनका बाउको नागरिकता पनि अहिले दिन सकेका छैनन् प्रहरी अनुसन्धानमा।
खोइ त मेरो बाउको नभए यसरी हालेको थियो, त्यो डेट नभए त्यो दिँदैन नि, तिनीहरू कता कुचो पारिसक्यो के गरी थाहा छैन मलाई।
डाक्टर साहब,
किन
पहिला त कैलाश सिरुवाको बारेमा छानबिन हुनुलाई उनका बाबुको नागरिकता पहिला पाउनु पर्यो, त्यहाँबाट सुरु हुन्छ अनुसन्धान होइन डाक्टर साहब?
तर सबभन्दा पहिले त धनुषा प्रशासन पनि के गरेर बस्छ, रेकर्ड राख्नु पर्दैन। गम त उसले दियो, उसको ओसी कपी त्यहाँ हुन्छ नि त एउटा त।
नागरिकता दिएको कुराको रेकर्डै नहुने सरकारसँग अनि कस्तो हो डाक्टर साहब?
कस्तो छ हेर्नु त, देश कस्तो छ भन्नु न। अब यहाँ
देश कसरी चलिराखेको छ भोलि? अब कसले कसले वंशको नागरिकता लिएर आएर राजनीतिमा यसो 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 प्रोजेक्सन गरेर गएर भोलि त देशको चाहिँ कार्यकारी प्रमुख हुनसक्छ जोसुकै पनि।
जति नागरिक बढाए पनि भयो नि त। हो, त्यही भएर मैले के भन्छ सुन्न, यो खतरा के भने राष्ट्रिय परिचय पत्र जुन आइरहेछ नि अहिले, कतै राष्ट्रिय परिचय पत्रलाई मूल बनाएर त्यसमा त वंश संश लेखिरहनु पर्दैन होइन। अब त्यो राष्ट्रिय परिचय पत्रलाई त अनि सबै नयाँ आएको नवनागरिकहरूलाई पनि राष्ट्रिय परिचय पाइहाल्छन्, अनि सबैलाई बराबर भएर पुरानो यहाँको रैथाने नागरिक पनि र नयाँ आएकोले पनि त्यो राष्ट्रिय परिचय पत्र देखाउन नागरिकता चाहिँ पहिले क्यान्सल गरिदिन्छ, पछि गरेर जस्तो लागिरहेको छ क्या मलाई। त्यही भएर राष्ट्रिय परिचय पत्र काम छैन भनेर लाग्यो। किनभने अब त्यो राष्ट्रिय परिचय बनाउनुको मतलब के भने पुरानो रेकर्डहरूलाई ध्वस्त पार्दै जाने, ध्वस्त पार्दै जाने, अनि नेपाललाई फिजीकरण गर्ने। नेपाललाई फिजीकरण हुनसक्छ भन्ने जुन आरोपहरू लगाइरहेछ मान्छेहरूले, त्यो यदि कैलाश सिरोहीले वंशजको नागरिकता लिँदा पनि अह राम्रो, उहाँ व्यापारी भएकोले लिनुभयो राम्रो भनेर निर्णय गरिदियो भने कसैले, र पत्रकार पनि त्यो थौडी बजाएर समर्थन गर्यो भने नेपाल छिटै फिजीकरण हुन्छ। तर उनलाई कारवाही भएर उनको मुद्दा र के अरे वंशजको नागरिकता बन्द के अरे रद्द भएर तपाईँले जन्मसिद्ध नागरिकता पाउनुहुन्छ भनेर निर्णय गरिदियो भने, अनि जुन भुटानबाट, तिब्बतबाट अथवा पाकिस्तानबाट अथवा भारतबाट नेपालमा चक्लेट पाइन्छ, चक्लेट के अरे नागरिकता पाइन्छ भनेर जुन आइरहेको छ मान्छे वार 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 र फिजीकरण बनाउन खोजिँदैछ, त्यो काम तिम्रो वंशज नागरिकता रद्द भयो, तिमीले अब कानुन अनुसार गएर जन्मसिद्ध नागरिकता ल्याऊ भनेर भनिदियो भने मात्रै पनि अनि त्यो वार वार आउने मान्छे बा र कारवाही त भयो, कान्तिपुरको साउजीलाई त कारवाही भयो, हामी पनि फस्छौँ होला भनेर त आउने काम ब्रेक हुन्छ। अनि नेपाल फिजीकरण हुनबाट रोक्छ। नेपाल राष्ट्रियता फेरि नेपालको राष्ट्रियता उसलाई कारवाही गरेर नेपालको राष्ट्रियता बलियो बनाउने हो कि कान्तिपुरमा के लेखिदेला, टिभीमा के बजाइदेला भनेर डरले थर्र कापेर उसको पछाडि सडकमा जुलुस लाउने हो। यो चाहिँ राष्ट्रवादीहरूले एकदम गम्भीर भएर सोच्नुपर्ने बेला छ।
अब यहाँ डाक्टर साहब, तपाईँ आफैले लामो समय कान्तिपुरमा काम गर्नुभयो र अहिले कैलाश सिरुवाको पक्राउको प्रकरण चाहिँ यो प्रेस स्वतन्त्रतामाथिको हनन भनेर भनिएको छ र उसले कान्तिपुरले लेखेको या त्यो जो बाह्र भाइ ग्याङ भन्ने भनिन्छ ती ग्याङहरूले लेखेको कुरामा काहीँ पनि कैलाश सिरुवा चाहिँ नागरिकता अनुसन्धान गर्नको लागि पक्राउ गरेको भनेरै लेख्दैन।
हो,
समाचार लेखेका कारणले सत्ताले चाहिँ प्रतिशोध साँच्यो भनेर मात्र लेख्छ। मानौ कैलाश सिरिया चाहिँ समाचार लेखेका कारणले पक्राउ परेको हो भन्ने भाष्य स्थापित गर्दैछ, यो किन?
त्यही भएर सुन्नुहोस्, गुड, त्यही भएर सुन्नुहोस् है, त्यही भएर मदन कृष्ण हरिवंशले पनि गाली खानु पर्यो नि त, माफी माग्नु पर्यो नि त, जनलहर त्यही भएर रवि लामिछाने लाग्यो नि त। अब किन यी सबै चाहिँ सेटिङवाला मान्छे रहेछ, जसले पनि त्यो गरेछ नि, भारतसँग डराएर गरेको होला अथवा कान्तिपुरसँग डराएर गरेको होला, पश्चिमासँग डराएर, जसले पश्चिमाको बजेटबाट सञ्चालन गर्छ, जसले विदेशीको बजेटबाट सञ्चालन गर्छ, विदेशीको विज्ञापनबाट थेक गरिरहेको छ, त्यस्ताले त्यो रुख छ भनेर हेर्नुहोस् त। अनि उनीहरूले जे भन्छ सेटिङ त्यही अनुसार बोलिदिन्छन्, उनीहरूले जहाँ हर्न बजा जहाँ दाप्छ नि वहाँ पुवा गएर बोल्ने मात्रै हो त्यो मिडियाहरू। त्यही भएर 12 भाइ भनेको रहेछन्, गजब गरे उनले चाहिँ रवि लामिछानेले यो 12 भाइ भनेर अहिले प्रमाणित भयो नि त। मलाई लाग्छ त्यो तपाईँले त्यो हात यसो गरेको वाला फोटो हालेछ नि एउटा, के गरेको त्यो विद्रोह, त्यो चाहिँ 12वटा पत्रिकामा निकालेको छ कि जस्तो लागिरहेछ।
हो हो,
12 भाइको ठ्याक्कै त्यो कुन कुन आयो त्यही 12 भाइ,
ठ्याक्कै छुट्टिएरै निक्लेको थियो कि डाक्टर साहब, छुट्टिएरै निक्लेको थियो नि
त्यही त, कुन कुन त्यो जुन जुनमा आयो ती 12 भाइ हुन् भनेर अब हामीले खोज्दा भयो। मैले त्यो दिन पत्रिका हेर्न पाइनँ, तर त्यो एउटा कसैले सञ्जालमा हालेको थियो,
डाक्टर साहब। अब यहीँनिर प्रश्न, कैलाश सिरियालाई पक्राउ गर्दा नेपालको प्रेस स्वतन्त्रता हनन भयो अथवा कुनै एउटा मिडियाको मालिक या पत्रकार हुनु चाहिँ सबै अपराध गर्नबाट छुट हुनु हो? कसरी हेर्ने बताउनुहोस् त।
त्यही त गलत, त्यो त गलत, त्यो त
तपाईँ मिडियाको ट्रेनर हुनुहुन्छ, कान्तिपुरमा वर्षौँसम्म काम गर्नुभएको प्राध्यापक हुनुहुन्छ, राजनीति, पत्रकारिता, समाज सबैलाई नजिकबाट छाम्नु भएको छ।
हो, त्यो त्यही त। म
यही हो प्रेस स्वतन्त्रता हामीले खोजेको?
सबै सुन्न, सबैभन्दा धेरै जिल्लामा पत्रकारिता पढाउन जाने मध्ये म एउटा हुन्छु क्या।
यस्तै हो,
यहाँनिर हेर्नुहोस् कुन कुन जिल्लामा भन्ने, त्यही त मैले यो भनेको कुरामा चाहिँ यो उनी छिटो पक्राउ पर्नुमा अलिकति केही तलमाथि होला, तर उनी पक्राउ परेको कारण चाहिँ नागरिकता केस हो, पत्रकारिता केस होइन।
यही हो, यस्तै गरी पढाइन्छ डाक्टर साहब?
छिटो पक्राउ पर्नु कारण पक्रिने वातावरण चाहिँ नागरिकताले बनायो। हेर्नुहोस् है तपाईँले, पक्रिने वातावरण कमजोरी के, दुई ठाउँमा नागरिकता आफ्नो श्रीमतीको नाउँ लेख तिमी, के अरे नागरिकता नम्बर, अनि म पक्रिन्छु भनेर रविले पहिले भने हो। भन्नुहोस् है, तिमीले 18 वर्ष गरेर भनेर ल्याऊ अनि म पछि तिमीलाई पक्रिन्छु रविले भने हो, पर्सनले भनेको, म विजय मिश्रले भने हो। गर्ने बेलामा गल्ती ऊ गर्ने, I am the state, मैले जे गरे पनि यहाँ हुन्छ, मेरो दाहिना छ दक्षिणपट्टि भनेर बसेर जे पनि गर्न पाइन्छ, यहाँ लुट्न पाइन्छ नेपाललाई भनौँ नि तपाईँले कुरो भनेपछि भने प्रशासनलाई पनि फुटबल बनाइनले। अब त्यहाँ देखिरहेको सर्टिफिकेट त 18 वर्ष लेखिदिने मान्छे कस्तो त भन्दाखेरि कुनै प्रेसर भयो होला, कर्मचारीले लेखिदियो। अब यो भएपछि के देख्यो भने त्यति हुँदा हुँदै फेरि त्यो अर्को फेरि हेर्नु नि त, अधिकृतले डेट अक्कली भएको फेरि त्यो 18 वर्ष लेखेको छ, सर्टिफिकेट ल्याउनु हेर्नु जुधाउँ, तपाईँको यो मिल्दो रहन्छ नि 2 वर्ष त अब म यो लेख्थिनँ भने सायद नगरे हुन्थ्यो नि। तर फेरि उसले के गर्यो भने प्रभाव र दबावमा यिनीहरू नै राज्य हो भने जस्तो सोचेर हो,
हो ठ्याक्कै सर, मैले यही भनेको कैलाश सिरियालाई अहिले पक्राउ गरेको समाचार लेखेका कारणले हो, समाचार लेखेको कारणले हो कि होइन?
हुँदै होइन,
होइन, त्यही भनिराखेका छन् त, समाचार लेखेको कारणले पक्राउ गरेको रे क्या।
होइन। समाचार सुन्न, समाचार लेखेको कारणले चाहिँ छिटो पक्राउ परेको मात्रै हो।
अहिले पक्राउ परेको चाहिँ होइन, खालि समाचारका कारणले होइन।
हो, पक्राउ पर्ने मुद्दा चाहिँ सुन्न, पक्राउ पर्ने मुद्दा क्रिएट गर्ने मान्छे उनी आफै स्वयं गल्ती हो, उनको अहमता हो। किनभने तपाईँलाई बताइदिन्छु, उनलाई पक्रिने पनि थिएन होला यो मुद्दाको, यस्ता केस धेरै छन् मुद्दा होइन अदालतमा। तर के भन्छ भने उनले जिल्लाले बोलाउँदाखेरि त्यो त को होस्, त सिनियर नहोस्, मेरो यहाँनिर सिनियर वकिलहरूले सल्लाह दिएका छन्, म अदालतमा हाल्छु, सर्वोच्चमा मुद्दा वैशाख 25 गते हालेँ नि, 24-25 गते। अनि के भने मलाई यसरी पक्राउ गर्न आँटेको छ भनेर चोरलाई खुट्टा काटिन्छ भने खुट्टा ताना यस्तो गरेर हत्तपत्त सर्वोच्च गएर मुद्दा हाल्नु किन थियो? सर्वोच्चले कारण देखा आदेश मात्रै जारी गर्यो, अन्तरिम आदेश जारी गरिदियो त
पक्राउ नगर्नु भनेर आदेशै जारी गरेन नि अदालतले त।
गरेन। अनि यसले गर्दा के देख्यो भनेदेखि ए हामीलाई त हेप्ने भनेर त्यहाँको प्रशासकहरूलाई प्रहरीहरूलाई पनि इगो भयो। अनि उनीहरूले आएन, अब के गर्नु त, मुद्दा लगेर दर्ता गरिदियो, के अरे माग्यो, यसरी यो सबको प्रमाण दिएपछि अदालतले सबै डकुमेन्ट हेऱ्यो। अनि उसले उहाँ गएर सर्वोच्चमा गरेको देखेपछि ए यसलाई चाहिँ प्वाख पलाएछ भनेपछि छिचिमिरालाई प्वाख पलाए जस्तो यसलाई प्वाख पलाएछ, सरकारी कारबाहीको यसलाई थाहा रहन्छ, छोराको घटनालाई मिलायो भन्दैमा सबै घटना मिलाउँछ भन्ने छैन, अहिलेको जमाना फरक भइसकेको छ भन्ने कुरा भएर तिनीहरूले तिनीहरूको सेकी, त्यसको सेखी झार्न उहाँ भन्नु रवि हाम्रो कैलाश सिरुवाको सेखी झार्नको लागि उनीहरूले पक्राउ पुर्जी जारी गरिदिए। पक्राउ पुर्जीले के भने रवि लामिछानेलाई पनि बहाना भयो, किन मेरो बारेमा यत्रो लेख्ने, यसलाई किन एक दुई दिन पख्ने, ढिलो गरेको भए तपाईँलाई एउटा घटना सुनाइदिन्छु म तपाईँलाई, ढिलो गरेको भए भारतले अमेरिकाले फोन गरेर प्रेसर गरेर आइजिपीहरूलाई गरेको भए त्यही गृहमन्त्रीको कुरा पनि टेर्नु थिएन। फेरि हेर्नुहोस् यहाँ छ यस्तो कुरा, त्यो तिनीहरूलाई फोन गर्ने अवसरै दिएन क्या यहाँनिर। दिउँसो ठ्याक्क निर्णय गरायो भयो, अनि भटाभट उहाँनिर के भने कारबाहीको कुरा अगाडि पक्रेर लग्यो। नत्र तपाईँले के भने उनीहरूले आस किन शम्भु थापा गएर अल्लाङ मिलाङ गर्दा नि एक्स्ट्रामा ल्याउनु भएको छ, यहीँ चिठी लेख्नुपर्छ भनेर जुन सबै अल्लाह कतैबाट विदेश शक्तिले फोन गर्दै बचाउन सकिएला भनेको माछा माछा भ्याउँदो भयो। लास्टमा जानै पर्यो, अदालतको सम्मान गर्यो प्रहरीले। तर भारतले उसको पक्षमा चुइ अहिलेसम्म राजदूतले बोलेछ, भारतकोले बोलेछ छैन नि।
बोलेको छैन, बोलेको छैन। खालि अमेरिकाले एउटा घुमौरो ढङ्गले विज्ञप्ति जारी गर्यो क्या, प्रेस स्वतन्त्रता यताउता के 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 भनेर होइन डाक्टर साहब?
हो, गल्ती गर्यो त अमेरिकाले पनि।
जस यो प्रेस स्वतन्त्रता यताउता भनेर हावा फिजाउनु नै काम नलाग्ने कुरा होइन डाक्टर साहब।
हुँदै होइन के हो, बौद्ध ल्याउनलाई अथवा बौद्धलाई आइसकेपछि भएको हो होइन, हामी पनि जेल परेका छौँ बौद्ध ल्याउनलाई, उसले मात्रै हामीले गरेको छु भन्छ क्या।
65-63मा तपाईँहरू कहाँ हुनुहुन्थ्यो, जनआन्दोलनमा कहाँ हुनुहुन्थ्यो? मानौ यो सबै व्यवस्था उनले लिएर आएको, त्यस कारणले यसको ब्याज स्वरूप उनलाई सबै अपराध गर्नलाई छुट्छ जस्तो भयो।
त्यही त कैलाश सिरोहीलाई म के भन्छु भने तपाईँ गलैँचाको उद्योग गर्दै गर्दाखेरि म विद्यार्थी जीवनमा जेल परेको छु, पञ्चायत व्यवस्था मुद्दा नारा लगाएर मलाई टाउको फुटेर रगत भएर बगाएको छ, त्यसै तपाईँ ढाक्न मैले गरेको भनेर।
तर डाक्टर साहब
तपाईँको मिडियामा हामीले न्युज लेखेको कुराहरू तपाईँले लेखिदिएको होइन, हामीले हिम्मत गरेर लेखिदिएको, त्यो पनि बुझ्नुहोस् है। तपाईँलाई बताइदिन्छु, रातदरबार हत्याकाण्डको भएको बेलामा कान्तिपुरमा जुन दिन कान्तिपुर सम्पादक प्रकाशहरू पक्राउ परेका थिए नि, बाबुराम भट्टराईको लेख आयो भनेर, त्यही दिन मैले लेखेको न्युज पनि आएको छ, जसमा मैले त्यहाँ के लेखेको छु भने लाहानका अधिकांश युवाहरूले दरबार हत्याकाण्डमा पारसको हात रहेको बताउँछन् भनेर भनेको छु।
हो
त्यही छापिदिएको छ, हेर्नुहोस्, पारसको हात रहेकै भनेर छापेर पल्टाएर हेर्नु त्यो दिनको पत्रिका।
त्यो दिनको पत्रिकामा तपाईँकै बाइलाइनमा
अब मेरो बाइलाइन छैन, डेड लाइन त लान छ नि त, म त्यहाँ रिपोर्टर थिएँ, हो पठाउनु त्यो न्युज हेर्नुहोस् है त।
लानबाट तपाईँ संवाददाताले पठाउनु भएको छ त्यो बेलामा।
अनि मलाई लाग्छ भने कि यो चाहिँ बाबुराम भट्टराईको लेख बहाना मात्रै हो, त्यहाँ पारसकै नाम पनि उल्लेख गरेर हाल्यो, त्यो त हाल्ने त युवराज घिमिरे सम्पादक भए, पछाडि पेजमा हालेछ हेर्नुहोस्, विजय मिश्र सम्पादक चाहिँ युवराज घिमिरे हुन्थ्यो।
समाचार पठाउने विजय मिश्र तपाईँ हुनुहुन्थ्यो लानबाट होइन?
भनेपछि पारसकै नाउँ लेख्ने हिम्मत गरेको छ हामीले। त्यो कुरा गर्नु मैले नाउँ लेखेको के त छाप्यो, त्यो हामीले पठाएर छाप्नुभयो भन्नु खोजेको क्या मैले। त्यसैले कैलाश सिरोही चाहिँ धेरै गफ नहाँक्नुहोस्। हो, तुलसी गिरीले भने सातौँ दल आठौँ दल हो कान्तिपुर भने, तपाईँले गर्दा भएको त्यहाँको सम्पादक नारायण वाग्ले थिए, युवराज घिमिरे थिए, जसलाई तपाईँले के गर्नुभएको छ, पाखा लगाउनु भएको छ।
हो। त्यस पछाडि सर अब तपाईँले पनि लामो समय कान्तिपुरमा पत्रकारिता गर्नुभयो, संवाददाताको रूपमा समाचार पठाउनु भयो, सारा चिजहरू। तर अहिले कान्तिपुर पढ्दा त्यहाँ आएका समाचारहरूले, ती शब्दहरूले आत्महत्या गरेको देख्दाखेरि तपाईँलाई टिस लाग्दैन सर?
त्यही त। अनि मैले त्योभन्दा पनि मलाई जुन दिन सुन्नु न, जुन समाचार
हेर्नुहोस् त, समाचार सामान्य लोक लज्जाको पनि ध्वजा ध्वजा बनाएर समाचार लेखिराखेको छ, न्यूनतम लोक लज्जा पनि उसले कायम गरिरहेको छैन नि अहिले यो प्रकरणमा।
होइन, समाचार त विभिन्न तरिकाले आउँछ, त्यो त छँदैछ।
हेरिरहनु भएको छ नि तपाईँले,
अब त्यहाँ समाचारमा विचार हाल्नु हुँदैन भन्छन्, यसपालि समाचार विचार हालेको हालै के के गरे ध्वंस बनायो। तर सबैभन्दा मलाई लाज लाग्यो, कतिखेर लाज लाग्यो थाहा छ, त्यहाँ लाइभ भइरहेछ, उसलाई पक्रिनलाई कान्तिपुर लाइभ गरिरहेको छ, युवराज घिमिरे गएर एउटा कुरा गर्छन्, मलाई लाज लाग्यो।
कुण्ठा लेख्छ अहिले, कहाँ समाचार लेख्छ कान्तिपुरले?
हेर्नुहोस् है, नारायण वाग्ले त्यो नागरिक समाजको विज्ञप्ति सेयर गरिरहन्छन्, त्यहाँ मलाई लाज लाग्यो।
शम्भु थापाको गतिविधि हेर्नुहोस्, लाइभ गरिरहेछ, जनताले हेरिरहेका छन्, चौतर्फी आलोचना भइरहेछ भन्छन्, जनताको कमेन्ट हेऱ्यो भने वाह वाह छ।
शम्भु थापाको त शिव लम्सालले गएर कुरा गरेछ, हे
हेर्दा हेर्दै रात पार्छ, दिउँसै मध्याह्न 12 बजे रात पार्छ कान्तिपुरले आजभोलि।
ओ अनि त्यो हेरिसकेपछि, त्यो हेरिसकेपछि बिचरा त्यो महल जोडीलाई पनि बदनाम गराइदिए।
के हो, यही हो पत्रकारिता? कान्तिपुरले बदनाम गराएको हो महजोडीलाई अहिले।
हो त नि, हो त नि,
हेर्नुहोस् त, टिकट क्यान्सल गर्ने मान्छेको बुढेसकालमा हेर्नु न अहिले कस्तो अवस्था छ मदन कृष्ण श्रेष्ठको।
अवस्था बनाए।
यो उमेरमा गाली खानु परेको छ कैलाश सिरोयाको कारणले,
त्यही त कैलाश सिरोहीको व्यक्तिगत कारण हो क्या, त्यो पत्रिकाको कारणै होइन भनेर कति भन्नु, कति भन्नु।
कान्तिपुरका कारणले होइन, होइन कैलाश सिरोयाको कारणले। त्यही त, कान्तिपुर र कैलाश सिरोया भन्ने पनि त फरक चिज होला नि। भलै उनी त्यसका अध्यक्ष छन्, तर कान्तिपुर पत्रिका भन्नु र कैलाश सिरोया भन्नु एउटै हो त।
हो, एउटा न्युज लेखेको छैन कान्तिपुर, उनले कहिले लेख्छन्
म जोडीलाई यो उमेरमा हेर्नुहोस् त माफी माग्न पर्ने
पत्रकार? म अस्ति एउटा व्यङ्ग आइरहेको थियो नि, यदि कैलाश सिरोही पत्रकार हो भने दुर्गा प्रसाई पनि डक्टर हो भनेर कहाँ न्युज एउटा आइरह व्यङ्ग आइरहेको थियो त, आइरहेको थियो नि त।
आइरहेको थियो। त्यो कुरा ठिकै लाग्छ डाक्टर साहब हजुरलाई?
अनि त्यो व्यङ्ग्य गरेको नि, त्यो त व्यङ्ग्यात्मक रूपमा होइन। यसपालि हुन त आफ्नो कर्तुत देखाएँ मैले, म त धेरै कुरा तपाईँलाई जुन मिडियामा भन्नु हुँदैन, सबै मिडिया घाटामा हुन्छ, कान्तिपुरमा त फाइदामा किन हुन्छ? हुन त सम्पत्ति शुद्धिकरण के के मुद्दा परिरहेछ, कान्तिपुरले भ्याट बुझाएको छ कि छैन भनेर खोजौँ न एकपल्ट। म तपाईँलाई अनुरोध गर्छु, भ्याट कार्यालयमा गएर रेकर्ड हेर्नुहोस्, कान्तिपुर पब्लिकेसन सुरु भएदेखिको अहिलेसम्म कुन कुन वर्षको भ्याट बुझायो, कुन कुन वर्षको भ्याट बुझाएको छैन, किन कति भ्याटमा त करोडौँ पैसा कमाएको छ नि त त्यहाँ त, होइन? सबभन्दा ठुलो पत्रिका, धनी पत्रिका भन्छौँ हामीहरू।
अब त्यो त सम्पत्ति शुद्धिकरण पनि आकर्षित गर्नुपर्ने भन्ने कुरा छन्।
त्यही त सम्पत्ति
जस खालि यति मात्र बुझ्न खोजेको डाक्टर साहब, यो पत्रकारिता स्वतन्त्रतासँग सम्बन्धित कुरा पनि होइन, प्रतिशोधको कुरा पनि होइन। गल्ती उनले गरेका हुन्, अब उनले पनि अर्कालाई सिद्ध्याउन लाग्छन् भनेपछि यो त अब पोलिटिक्स हो, गेम अफ पावर हो, पोलिटिक्स भनेको यो चिज चल्छ होइन त डाक्टर साहब?
हो,
यही हो।
नेपालमा नेपालको कानुन दैवले जानुन् भन्ने भन्छन् मान्छेले होइन, मुद्दाको नौसिङ हुन्छन् भन्छन्। यसैमा अलिकति मान्छेलाई प्रभावित पारेर यहाँ जे गर्दा पनि हुन्छ भनेर अलिक डिक्टेटरसिप गर्दै थिए। म तेस्रो ध्रुव होइन चौथो ध्रुवको मान्छे हुँ, अलिक अलग ढङ्गको मान्छे हुँ भनेर आफूलाई घमण्डमा प्रस्तुत गरिरहेका थिए।
कसले छुन सक्छ मलाई, I am the Kailash Sirohiya भन्ने थियो।
त्यही त I am the state भन्ने नै थियो, म नै राज्य हो भन्ने खालको उनको स्वभाव थियो।
त्यहाँनिर चाहिँ रवि लामिछानेले नाकको डाँडी भाँचेकै हुनु होइन त डाक्टर साहब?
अब नाकको डाँडी भाँचेको होइन, इख चाहिँ टुटाएकै हुन्।
रवि लामिछानेको भाषामा भन्दा
उनको इख जुन थियो नि, एउटा घमण्डको जुन चुर इख थियो नि, बिचरा त्यो हेलिकप्टर चढ्दाखेरि देखेँ मैले, आएको ज्वरो पनि उड्यो होला जस्तो लाग्छ मलाई, कति खुसी भयो होला। तर आयो भने त अब त्यहाँनिर उपचार गरौँ, स्वास्थ्यलाई हामी तपाईँले पनि भन्नुभयो स्वास्थ्य कामनै गरौँ।
उहाँको स्वास्थ्य लाभको हामी कामनै गरौँ।
तर कुनै डक्टरलाई तपाईँ सोध्नुहोस् त, सिरियस भएको आएकोमा सिलिन्ज चढाइरहेको, काहीँ केही लगाएर कुनै सिम्टम छ? काहीँ सिम्टम छैन क्या। त्यो चढेको देख्दाखेरि हेर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ एउटा हुन्छ नि फिल्ममा यसो व्हिलचेयरमा बसिरहेको हुन्छ नि, एउटा कुनै के गरेर आगो लगाइदिनु खोज्दा नि त्यो मान्छे जुरुक्क उठेर भाग्छ नि, एउटा फिल्ममा देखाउँछ के त्यो त्यस्तै त्यो फिल्म हेरेको जस्तो याद आयो क्या मलाई, त्यहाँ उठेर त्यो व्हिलचेयर लिएर चढाएपछि।
जो यो प्रकरणमा डाक्टर साहब रवि लामिछानेको साथमा यो कुरामा चाहिँ ठिक गरे रविले भन्ने कुरामा क्लियर हो।
होइन, र यसो म चाहिँ अदालतको यसमा रवि लामिछानेलाई यहाँ छुवाउनै हुँदैन। रवि लामिछानेको यसमा कुनै भूमिका छैन। यसमा प्रहरीलाई स्वतन्त्र छोडिदियो रवि लामिछानेले, त्यो मात्रै उनको भूमिका हो। तर म प्रहरीलाई धन्यवाद दिन्छु।